आज मेरो केही प्रश्न छ। यो कार्यक्रम चाहिँ कतिवटा संस्था अर्थात् सम्प्रदाय सहभागी हुन्छ होला मोटामोटी?
यो कार्यक्रममा सम्पूर्ण नेपालमा रहेका या उपत्यकाव्यापी, हामीले भनेको छ उपत्यकाव्यापी, जस्तै उपत्यकामा भक्तपुर, ललितपुर, काठमाडौँ लगायत तपाईँको धादिङ र काभ्रेलाई पनि हामी जोडेका छौँ। करिब 5वटा जिल्लामा रहेका सम्पूर्ण मण्डलीहरू, सम्पूर्ण सम्प्रदायहरू, चाहे त्यो एजी होस्, चाहे त्यो ब्याप्टिस्ट होस्, चाहे त्यो पेन्टिकोस्टल होस्, चाहे त्यो स्वतन्त्र होस्, यहाँहरू सबैलाई नै हामी यस कार्यक्रममा सरिक बन्नुको लागि हामी स्वागत गर्न चाहन्छौँ।
अनि यो कार्यक्रम केही प्रवेश शुल्क के छ कि निःशुल्क हो?
यो कार्यक्रमको लागि कुनै पनि प्रवेश शुल्क लाग्दैन, किनभने प्रभु यीशुले नै उहाँले एउटा आफै पनि एउटा परमेश्वर पिताले उहाँलाई उपहारको रूपमा पठाउनु भयो र यो कार्यक्रममा हामीले एउटा निःशुल्क कार्यक्रम गर्न गइरहेका छौँ। प्रवेश शुल्क केही पनि लाग्दैन, निःशुल्क छ सबैलाई।
यहाँले यो काभ्रे धादिङको पनि नाम लिनु भएन, त्यहाँबाट आउनेहरूलाई आउने जानेको व्यवस्था के छ?
हजुर हजुर, होइन, उहाँहरूलाई आउने जानेको व्यवस्था हामीले गरेका छैनौँ, किनभने यो भनेको क्रिसमस भनेको एउटा दिने समय हो। उहाँहरूले आफ्नो एउटा बलिदान चुकाउन सक्नुहुन्छ। जहाँ भनाइ छ नि, जहाँ इच्छा त्यहाँ उपाय। त्यही भएर उहाँहरूलाई इच्छा छ भने उहाँले भाडा त हजारौँ लागे पनि उहाँले तिरेर आउनुहुन्छ। कुनै पनि हामीले त्यो शुल्क दिने या गाडी भाडा दिने त्यस्तो व्यवस्था छैन।
कति बजेटको कार्यक्रम हो?
बजेट अब हामीले यो कार्यक्रमको लागि अनुमानित बजेट त हामीले 10 लाख जस्तो गरेका छौँ। अहिले हामीसँग पैसा उठेको छैन र हामीले पुरा विश्वास गरेका छौँ। यो बाई फेथ हो, बाई फेथ विश्वासद्वारा। अर्को म यहाँ थप्न चाहे, यसपालिको यो क्रिसमसमा अन्य समूहहरूले चाहिँ अब विदेशबाट पैसा ल्याएर गरिरहेका छन्, कसैले तार स्टारमा अहिले कार्यक्रम कतिले गरिरहेका छन् भने, तर हामी चाहिँ त्यो होइन, हामी चाहिँ नेपालीको पैसाले नै यसपालि काम गर्ने हो, नेपालीले दिने हो, नेपालीको पसिनाबाट बगाएको, चाहे त्यो 1000 किन्नुहोस्, चाहे त्यो 1 रुपियाँ किन्नुहोस्, यो पैसाहरू चाहिँ हामीले अहिले चाहिँ जोड्दैछौँ। लगभग 2 लाख रुपियाँ उठिसकेको छ। हाम्रो टार्गेट हो 10 लाखको बजेटको हामीले टार्गेट गर्छौँ। जति हुन्छ अब यो हप्ता, यो बिहिबारसम्म जति उठ्छ हामीले विभिन्न सङ्घ संस्थाका प्रमुखहरूलाई दिएका छौँ चिठीहरू। अब उहाँले कतिको आफ्नो हृदय या भन्नु दिने हात खोल्नुहुन्छ अब, र पनि मलाई विश्वास छ परमप्रभु परमेश्वर जुटाउने प्रभु हुन्छ, उहाँ यहोवा यिरे हुनुहुन्छ, उहाँले जुटाउनुहुन्छ र हाम्रो टार्गेटमा हामी पुग्नेछौँ अवश्य पनि।
यो क्रिसमस अब पछिल्लो समयमा विवादित हुँदैछ, अनि कतिले मनाउनु हुँदैन भन्छ, कतिले सूर्य देवताको पूजाको दिन भन्छन्, कतिले के भन्छन्, तपाईँको धारणा के छ?
हजुर हजुर, होइन यस्तो अब त्यो आफआफ्नो धारणा आफआफ्नो कुरा राख्न पाइयो, मेरो पनि विचार म राख्न पाउँछु, तर मेरो कन्भिक्सन जुन छ, जुन प्रभु येशू ख्रीष्टको जन्म जुन छ, यद्यपि यसमा केही कुराहरू मिश्रण होला नि त आफ्नो ठाउँमा छ, परम्पराका मिश्रण छन्। अहिले क्रिसमस भन्ने बित्तिकै बाहिरी परम्परा, क्रिसमस चाहिँ बाहिरी प्रकारले मनाउने होइन, यो चाहिँ एउटा भित्री प्रकारले। मैले अस्ति पनि प्रचार गर्दै थिएँ कि आत्मिकी क्रिसमसको रूपान्तर हुनुपर्दछ, हाम्रो हृदयमा ख्रीष्ट चाहिँ जन्मनु पर्ने र येशू जन्मनु भएको हो। किन यो संसारमा उद्धार मुक्तिदाता भएर उहाँ जन्मनु भएको भने उहाँ जन्मिएको एउटा क्रिसमसलाई हामीले एउटा नामकरण गरेका छौँ। क्रिसमस भनेको ख्रीष्टको भेला हो है, ख्रीष्टको भेला, ख्रीष्टका जनहरूको एकत्रित भेला हो र त्यहाँ चाहिँ ख्रीष्टको जन्मदिनलाई उत्सव मनाउने हो। किनभने उहाँको जन्मदिन हामी जयन्ती होइन, तर उहाँको जन्मदिन उत्सव, किन उहाँ जीवित हुनुहुन्छ, त्यो कारणले हामी क्रिसमस मनाउँछौँ र हामी धुमधामका साथ हामी क्रिसमस, किन विश्वमा 98% मानिसले आज क्रिसमस मनाएका छन्, तर केही 2% मानिसहरूले चाहिँ उनीहरूले चाहिँ यस्तो उस्तो भन्दैमा चाहिँ क्रिसमसमा चाहिँ हामी नमनाउने कुरो होइन। त्यो चाहिँ मेरो एकदमै स्ट्रेट एउटा भनौँ, स्ट्रेट एउटा मेरो उत्तर हो त्यसको लागि।
यहाँले यो शुभकामना आदान प्रदान कार्यक्रम भन्नुभयो होइन, त्यो शीर्षकभित्र के के कार्यक्रम हुन्छ होला?
हजुर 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 हजुर, अब त्यो शीर्षकभित्र हाम्रो सांस्कृतिक कार्यक्रमहरू छ, नाचहरू छन्, नृत्यहरू छन्, त्यसमा हाम्रो क्वायरहरू छन्, क्वायरहरू चाहिँ केरल गीतहरू गाउनुहुनेछ। अनि त्यो भित्र फेरि हामीले चाहिँ अब हाम्रा आमन्त्रित प्रमुख अतिथिहरूलाई हामीले परमेश्वरको वचनको हामी एउटा उपहार पनि दिन्छौँ र त्यहाँ चाहिँ अन्तर्धार्मिक समुदायहरू आउनुहुन्छ, उनीहरूले पनि बुझ्न सकुन् ख्रीष्ट चाहिँ किन जन्मनु भयो, ख्रीष्ट चाहिँ कसको लागि जन्मनु भयो, उहाँ संसार उद्धारकर्ता भएर जन्मनुभयो भन्ने कुरोको सन्देश हुन्छ त्यहाँ। अनि त्यहाँ चाहिँ हाम्रा वरिष्ठ पास्टर्सहरूले हरेकलाई हामी त्यहाँ चाहिँ कोही पनि वक्ता छैन, यसपालि हामीले कुनै पनि विशेष वक्ता तोकेका छन्, हरेकलाई 5-5 मिनटको समय दिने हो र हुनसक्छ त्यहाँ डेस्कमा 5जना हुनुहोस् होला, 5जनाले 5-5 मिनटमा 2 शब्दमा क्रिसमसको अर्थ उहाँले बताउनु हुनेछ। त्यही नै हो हाम्रो यसपालि।
विशिष्ट व्यक्तिहरू त किन ल्याउनुहुन्छ?
हजुर होइन, विशिष्ट व्यक्तिहरू ल्याउनुको कारण उहाँले पनि ख्रीष्टको जन्म बारेमा उहाँले बुझ्नुपर्दछ र उहाँले पनि त्यसको बारेमा उहाँले पनि के हो त शुभकामना दिनुपर्छ।
विशिष्ट व्यक्ति
यद्यपि अब राष्ट्रको प्रमुख व्यक्तिहरूले यो राष्ट्रिय धर्म के भन्छ राष्ट्रिय पर्वको रूपमा चाहिँ एउटा भनौँ न यो क्रिसमसलाई चाहिँ लिएको छ अन्तर्राष्ट्रियमा पनि। जस्तै नेपालले पनि दसवटा धर्मलाई अवलम्बन गरेको छ, अवलम्बन गरेको आधारमा क्रिस्चियन पनि त्यो मध्येमा एउटा हो भने अनि क्रिसमसलाई पनि अहिले राष्ट्रले चाहिँ एउटा सार्वजनिक बिदाको पनि घोषणा गरिसकेको अवस्था छ। त्यो भएको हुँदाखेरि ती विशिष्ट व्यक्तिहरूले चाहे त्यो मन्त्री होस्, चाहे त्यो उपराष्ट्रपति होस्, राष्ट्रपति होस्, प्रधानमन्त्री होस् या प्रधानमन्त्री होस्, उहाँहरूलाई पनि थाहा हुनुपर्छ कि यो आइतबार या 25th of December is the Christmas भन्ने कुरो उहाँलाई थाहा होस्। अनि यसको बारेमा हामीले उहाँलाई चाहिँ विशेष गरेर हामी शुभकामना दिन चाहन्छौँ र उहाँलाई पनि थाहा हुनुपर्छ। यो हाम्रो उद्देश्य। हजुर
यसपालिको यो तपाईँहरूद्वारा आयोजित यो क्रिसमस महोत्सवमा प्रमुख अतिथि को हुनुहुन्छ?
हजुर। अब प्रमुख अतिथि हामीले अहिले प्रार्थना गरेर हामीले विशेष गरेर हामीले उपराष्ट्रपतिलाई नै हामीले त यकिन गरिरहेका छौँ। अब यो 2-4 दिनमा उहाँको फैसला हुन्छ।
उहाँ आउने कन्फर्म हो?
अब त्यो कन्फर्मको लागि हामीलाई 1-2 दिनमा हामीलाई कन्फर्म हुन्छ। हजुर हजुर। उहाँलाई हामीले के भन्छ कार्य प्रकारको अब एउटा नियमित प्रकारले एउटा कानुनी प्रकारले सबै कागजात हामीले दिइसकेका छौँ। संस्थाको सबै डकुमेन्टहरू सबै उहाँलाई नै हामीले चाहिँ हाम्रो चाहिँ प्राथमिकता उहाँलाई नै छ। अब उहाँले हामी त्यहाँबाट उपराष्ट्रपति कार्यालयबाट खबर आएको छ, यो 2-4 दिनमा चाहिँ उहाँले हामीलाई यही भनौँ न यो 1-2 दिनमा चाहिँ उहाँले निश्चित दिनुहुन्छ।
इन्फर्म गर्नुहुन्छ।
हजुर
अब चर्चमा मनाउने क्रिसमस विशेष गरी भोज पनि खुवाउँछन् होइन?
हजुर।
तपाईँहरूले भोज खुवाउनुहुन्छ कि खुवाउनुहुन्न?
होइन, हामीले भोज होइन, भोज गाएर हामी भन्दा पनि ख्रिस्टको जन्मको कुरा हामी ल्याउँछौँ। भोज त हामीले सधैँ खाइरहेछौँ नि, आफ्नै घरमा पनि भोज खान्छौँ होइन, त्यो दिन पनि हामी भोजै खाएर आउँछौँ घरमा। हाम्रो भोज चाहिँ हामी सधैँ नै हुन्छ होइन, तपाईँ घरमा सायद भोज त सधैँ हुन्छ। त्यो भएर क्रिसमसको दिन नै त्यही दिन भोज खानुपर्छ भन्ने मान्यता चाहिँ गलत हो, यो पनि एउटा गलत प्रविधि हो। त्यो भएकोले गर्दा म के भन्न चाहन्छु होइन, भोजको व्यवस्था हामीले गरेका छैनौँ, तर हामीले उहाँलाई चियापानको व्यवस्था चाहिँ हामीले गरेका छौँ, त्यो हुन्छ।
भनेपछि भोजको व्यवस्था छैन प्रश्न बुझ्दाखेरि।
हजुर।
अनि तपाईँले 10 लाख लाग्छ भन्नुभयो, अनि भोजै नखुवाउने कसरी लाग्छ? अलिक मोटामोटी प्रश्न पारिदिनुहुन्छ कि?
अब होइन, यसमा सुन, यहाँ नेपाल टेलिभिजन आउँछ, अब त्यसकै हामीले 3 लाख तिर्नुपर्छ है।
ए
अब विभिन्न टेलिभिजनहरूलाई हामीले बोलाएका छौँ होइन, भने विभिन्न पत्रकारहरू आउँछन् र विभिन्न मिडियाबाट आउनुहुन्छ, तपाईँहरूलाई पनि हामीले होइन त्यो राखेको परेको छ र हुन्छ।
ए ए उपहारको लागि, उपहारमा बढी गयो
हो, विभिन्न अनि हामीले विशिष्ट व्यक्तिहरूलाई उपहारहरू हामी दिन्छौँ। अनि त्यसको साथ हामीले नेपालमा भएका विशिष्ट व्यक्ति पास्टर्सलाई पनि हामीले कदर पत्र या प्रशंसा पत्र पनि हामी दिँदैछौँ। यी सम्मान पत्र यी विद्युतको लागि पनि हामीलाई चाहिँ खर्च चाहिन्छ।
सम्मान।
सकियो।
फेरि पनि पुनः यहाँलाई स्मरण गर्न चाहन्छु, सम्पूर्ण यो मिडिया या टिभी, वचन टिभी अनि चर्च टिभी अनि हाम्रो अर्को साइन टिभी या होइन यहाँ विभिन्न पत्रकार या मिडियाकर्मीहरू हुनुहुन्छ, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जतिले यी विभिन्न मिडिया या युट्युब हेर्नुहुन्छ, यो हेरेर नै यहाँलाई यो विशेष निमन्त्रण म दिन चाहन्छु। र आउने 8 गते या शुक्रबार या 25 तारिक डिसेम्बर सरी 25 23 सरी माफ गर्नु 23 तारिक डिसेम्बर अपराह्न 1 बजेदेखि 5 बजे कार्यक्रम राखेको छ हामीले नाचघर जमलमा। यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यहाँले यो हामी एउटा नेपालीहरूको एउटा क्रिस्चियन नेपालीको एउटा पर्व हो, पूर्व सन्ध्या हाम्रो पूर्व कार्यक्रम क्रिसमसको पूर्व कार्यक्रम हो। त्यसको लागि यहाँहरू सबै मण्डलीका भाइ बहिनी विश्वासी अग्रज पास्टर सबैजना आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र त्यो गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद छ। जय मसीह।